बहुचर्चित मेलम्ची खानेपानी आयोजना तथा अन्य खानेपानी कम्पनीले नेपाल गुणस्तर चिन्ह अनिवार्य रूपमा लिनुपर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकले काठमाडौँ उपत्यका धारामा आउने पानी गुणस्तरहीन भएको भन्दै पिउन योग्य पानी भनी मापदण्ड निर्धारण गर्न वा नेपाल गुणस्तर चिन्ह प्राप्त गर्ने व्यवस्था मिलाउन खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले मेलम्ची खानेपानी आयोजना पूर्व निर्धारित समयमा सम्पन्न गर्ने गरी काम गर्न सरकारलाई निर्देशन दिएको छ। मेलम्चीको काम सक्ने निर्धारित मिति बारम्बार परिवर्तन हुँदा सम्बन्धित निकायको विश्वसनीयता तथा कार्य सम्पादनप्रति गम्भीर प्रश्न उठेको भन्दै सरकारको ध्यानाकर्षण गराइएको हो। बैठकमा खानेपानी मन्त्री बीना मगरले सन् 2030 सम्ममा सबै नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन वार्षिक 1 खर्ब बजेट आवश्यक पर्ने तर अहिले 34 अरबमा काम गरिरहनु परेको गुनासो गर्नुभयो। उहाँले ढलको समस्याका कारण खानेपानीको पाइप व्यवस्थापनमा कठिनाई भएको धारणा राख्नुभयो।
का दिनमा अरू सहरहरूले पनि काठमाडौँको जस्तो ढलको समस्या झेल्न नपरोस् भनेर हामी अहिले सतर्कतापूर्ण ढङ्गले प्लानिङ बनाइराखेका छौँ र मोटामोटी हाम्रो कार्यक्रमिक हिसाबले यही नै हो। तर यो सँगसँगै चुनौतीहरू पनि त्यति नै छ। पहिलो कुरो, हामीले बनाएका योजनाहरूको कार्यान्वयनको पक्षमा गइसके पश्चात एउटा चुनौती छ। लगानीका प्रश्न त त्यहाँ स्वाभाविक रूपमा उठ्ने भइ नै गयो, तर त्यो सँगसँगै हामीले पहिलो कुरो देशभरि भएको समस्याहरू, मुख्यतः जनताहरू 3-4 घन्टा लाएर पानी ओसार्न पर्ने बाध्यात्मक अवस्थालाई हल गर्नको निम्ति हामीलाई एउटा समस्या छ। अहिले क्षेत्राधिकारलाई लिमिट गरिएको छ। हाम्रो सङ्घको क्षेत्राधिकार लिमिट भइरहँदाखेरि कतिपय घर त 20-25वटा घरहरू मात्रै पनि छ, तर त्यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। त्यसकारण प्रदेश र स्थानीय सहर, स्थानीय सरकार र सङ्घको सरकारको संयुक्त कोअर्डिनेसनमा हामीले त्यो कार्यक्रम गर्न पर्ने आवश्यकता देखिएको छ। अहिले हाम्रो तत्काल देखिएको हाम्रो क्षेत्राधिकारको समस्याको दृष्टिकोणले हेर्दाखेरि यो देखिन्छ। र अर्को कुरो, हामीले आधारभूत पानीको पहुँचको 3 वर्षभित्र ग्यारेन्टी गर्ने भनिराखेका छौँ, तर यो स्पिडमा प्रदेश सरकार र स्थानीय सरकार पनि अडिन आवश्यक छ। यदि प्रदेश सरकार र स्थानीय सरकार अडिन सकेन भने हामीले मात्रै योजना बनाएर, सङ्घबाट मात्रै योजना बनाएर फेरि सम्पन्न हुन सक्दैन।
बैठकमा समिति सदस्यहरूले बहुचर्चित मेलम्ची खानेपानी आयोजनाबाट पाउने आउने मिति पटक पटक सारिएको भन्दै आपत्ति जनाएका थिए। उनीहरूले चालु खानेपानीको योजनालाई सम्पन्न गर्न सरोकारवाला पक्ष गम्भीर नभएको बताएका थिए।
पानी 2-3 वर्ष खान नपाउने, त्यसपछि ठुल्ठुला योजनातिर हाल्दा हाल्दै सरकार परिवर्तन हुने स्थिति आउँछ कि भन्ने पनि देखिन्छ। ठुला ठुला योजना सोच्दा सोच्दै, कुरा गर्दा गर्दै अब सानै 2-3 वर्षमा खानेपानी जो व्यवस्थापन नहुने भइरहेका खानेपानीका योजनाहरूलाई जसरी चाहिँ सम्पन्न गर्नुपर्ने हो, योजनाहरू मर्मत सम्भार गर्नुपर्ने हो, त्यसको लागि कुनै योजना छैन, कार्यक्रम छैन भनिसकेपछि त हामीले भइरहेको विकासमा पनि निरन्तरता दिन नसक्ने स्थिति देखा परिरहेको छ।
समितिले स्वच्छ खानेपानी उपलब्ध गराउने सम्बन्धमा विद्यमान माग, पानीको स्रोतको पहिचान तथा वितरण प्रणालीका साथै दीर्घकालीन माग, स्रोतको प्रक्षेपण तथा त्यसका लागि आवश्यक पर्ने रणनीतिक कार्ययोजनाको बारेमा विस्तृत अध्ययन समेत नभएको भन्दै त्यसतर्फ सचेत हुन पनि मन्त्रालयलाई निर्देशन दिएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।